आज पनि नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। आज फतेहपुरको बारेमा मैले भ्लग बनाउँदैछु। आज मैले तपाईहरुलाई सबै कुराहरू फतेहपुरको बारेमा देखाउने छु। सबै कुरा त भन्न सकिँदैन, अलिअलि थोरै बहुत देखाउन गइरहेको छु। साइकल भ्लग भाइले साथ दिइरहेछ। यो चाहिँ हाम्रो त्रियुगा नहर हो, नहर नभनौँ त्रियुगा नदी हो। त्रियुगा नदी हाम्रो यो पानढोके बाटो एकदम खाल्ट्याङ खुल्टुङ भएकोले भिडियो हल्लिरहेछ, त्यसको लागि चाहिँ माफी चाहन्छु होइन। अब ठिकै छ, हामी अब चौतारातिर लाग्दैछौँ। यो पार्कको बारेमा मैले अस्ति नै मेरो अर्को भिडियोमा वर्णन गरिदिइसकेको छु, अनि लाखको ललिपप भन्ने भिडियोमा त्यहाँ गएर हेर्न सक्नुहुनेछ यसको बारेमा। एक मात्र पहिले पिकनिक स्पट रहन्थ्यो, यहाँ लासहरू जडाउने भएको कारणले पिकनिकहरू आएको बेलामा लासहरू ल्याइदिने यस्तो क्रियाकलाप भएको कारणले पिकनिकहरू आउन धेरै नै कम भएको छ। पर्यटनीय क्षेत्र मानिने यस क्षेत्रलाई अब अहिले आएर मान्छेहरूले मन पराउन छोडेका छन्। पनि थाहा हुने र मन पराउने मान्छेहरू आएर बस्ने गर्छन् यहाँ। यो हावा खानालाई एकदमै राम्रो, फोटो खिच्नलाई, टिकटक बनाउनलाई राम्रो ठाउँ छ। पिकनिक पनि आउने गर्थे, लास ल्याउने कारणले मात्र गर्दा पर्यटनहरू आउन कम भएको। यो चाहिँ हाम्रो हेडबानको दृश्य। यति राम्रो बाँधको निर्माण चाहिँ हाम्रो श्री 5 महाराज चन्द्र शमशेर राणाले गरेको हुन्। अहिले उहाँ नभए पनि उहाँको सम्झनामा यो हाम्रो बाँध रहिरहेको छ। तपाईहरुलाई आश्चर्य लाग्ला कि यो बाँधमा सिमेन्टको प्रयोग भएको छैन, कालो दाल, चुना, सुर्ती हो यस्तो यस्तो कथा यस्तो यस्तो चिजहरूको प्रयोग भएर यो निर्माण भएको। यसमा सिमेन्टीको भने उपयोग भएको छैन। यहाँनिरको अब यति नै हो दृश्य, किन भिडियोलाई लम्बाउनु होइन। चन्द्र शमशेरको पालामा बनेको यो नहर सन् 1970मा 1980मा सुरु भएर 1987मा कम्प्लिट भइसकेको थियो। यो नेपालको सबभन्दा पुरानो नहर भनेकै चन्द्र नहर मानिन्छ। तपाईहरुले गुगलमा सर्च गरेर पनि भेट्न सक्नुहुनेछ। यही हो मेरो भाइ, हेर्दै भाइ, मेरो साइकल हाँक्ने भाइ, फेरि हेर्दै भाइ। त्यसैको साथसाथै अब हामी चन्द्र शमशेरज्यू पहिला पहिला काठमाडौँबाट सिकार खेल्न आउँदाखेरि उहाँले बस्ने र उहाँले प्रयोग गर्नुहुने घरको हामी हालत देखाउन जाँदैछौँ यो भिडियोको मार्फतबाट।
आजको यो भिडियोको स्पोन्सर रहेको छ कामाख्या सप्लायर्स एन्ड ट्रेड्स, फतेपुरमा स्थित छ यो दोकान। यहाँ तपाईहरुले कलरको सामानहरू, फर्निचरमा लाग्ने आइटमहरू सबै चिज पाउन सक्नुहुनेछ। र यसको साथसाथै तपाईहरुले घरमा वायरिङको कामहरू, इलेक्ट्रिकको कामहरू गर्दा प्लाईको अनि पाइपहरू, पाइप फिटिङहरू सबै चिज यहाँबाट तपाईहरुले पाउन सक्नुहुनेछ। यस कामाख्या सप्लायर्स एन्ड ट्रेड्सले आफै कलर बनाएर पनि तपाईहरुलाई दिने गरेको छ। र यस कामाख्या सप्लायर्स एन्ड ट्रेड्सको तिनवटा ब्रान्च छ, एउटा छ मौलीमा, एउटा छ शनिबारे, एउटा छ गाईघाटमा। यो चारवटै ब्रान्चको म तपाईहरुलाई डिस्क्रिप्सनमा नम्बर सहित र लोकेसन सहित दिनेछु। तपाईहरुलाई आफूलाई चाहिने सामानहरू चाहिएको छ, वाटरप्रुफ प्लाईहरू चाहिएको छ भने यहाँ सम्पर्क गर्न सक्नुहुनेछ।
पनि हाम्रो चन्द्र शमशेरको पालाको घर हो। यसलाई चाहिँ अहिले हाम्रो सशस्त्र प्रहरी बलहरूले प्रयोगमा ल्याउनु भएको छ र यसको संरक्षण गरिराख्नु नै भएको छ। चन्द्र शमशेरको पालामा बनेको भवन यही हो र यसलाई सशस्त्र प्रहरी बलले अहिले सुरक्षा गरिरहनु भएको छ। आफू पनि त्यहीँ बस्नुहुन्छ। सुरक्षा प्रहरी सशस्त्र बल उयोहरूमा राम्रो डेनमा भ्लग बनाउँदै हिँडिरहेको छ। त पनि बोल्ला, त पनि बोल्छस्। यो अब के हो, चन्द्र शमशेरको पालाको गुफा जस्तो आजसम्म छिरिएको चाहिँ छैन, आफ्नै गाउँमा भए पनि गुफै जस्तो छ। के को लागि प्रयोगमा आउँथ्यो मलाई थाहा भएन, सायद भान्सा थियो कि चन्द्र शमशेरको, हरिण पोल्ने, बाघ पोल्ने। राम्रो हालत पारेर राखेको छन् कि चन्द्र शमशेरको पालाको घरहरूलाई। यसो इतिहास हो भनेर सम्हाल्ने त कसैको छैन के, चासो नै कसैले गर्दैन। नगरपालिकाले आफ्नै वास्ता छैन, नगरपालिकालाई कसैको वास्ता छैन। म त वडा अध्यक्षको गल्ती देख्छु, आफ्नो वडालाई राम्रो बनाउनु त वडा अध्यक्षको काम हो नि। वडा अध्यक्षले अब आफ्नो गाउँको बाटो मात्र बनाउँछ, हाम्रो बनाउँदैन, के गर्नु हौ, बिजोग छ। यो हाम्रो फतेहपुरको बस पार्क, यता साइडमा छ डिपार्टमेन्ट स्टोर, यता छ हाम्रो चिया सिया केरा सेरा खाने ठाउँ अड्डा। हाम्रो डिपार्टमेन्ट स्टोर। बेरोजगारहरू यता पुरा क्यारम बोर्ड खेलेर बसिरहेका छन्, नम्बर 1 बेरोजगारहरू। यो चाहिँ हाम्रो बस पार्कको भ्यू होइन। यस्तै छ अब हाम्रो गाउँ, हाम्रो फतेहपुर राम्रो फतेहपुर त भन्ने नारा लाउने नै पर्यो होइन, त्यति पनि नगरेर त के गर्नु र। अनि यो हाम्रो बजार होइन, सानोतिनो बजार।
यहाँ हाम्रो सब्जीहरू पाइन्छ र देख्न सक्नुहुन्छ तपाईँहरूले। यही हो चन्द्र शमशेरको पालाको घर। हामी आज यसमा इन्टर हान्दैछौँ है त गाइस। पालामा बनेको यो भवनको हालत हेर्न सक्नुहुन्छ। यहाँ नगरपालिकाले, वडा कार्यालयले केही संरक्षण गर्न सकेको छैन, यस्तो बनाएर राखेको छ। हेर्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो पनि हुन्छ, आफ्नो पुरानो भवनहरूलाई त अलिक संरक्षण गर्नुपर्ने कुरा हुन्छ नि। यहाँ हेर्नु न, पुरै पिसाबले बाढी बगाइदिएको छ, यस्तो छ हालत। यहाँ यस्तो गनाइरहेछ नि, कसम भन्नु के भन्नु, म मास्क लाएर पनि मैले सास राम्ररी फेर्न सकिरहेको छुइनँ कि। भाइले यत्रो लिँडोहरू भन्दैछ, के गर्नु अब, यस्तै हो। यस्तो छ भवनको हालत। अलिक राम्रो हुन्छ नि, इतिहासको कुरा हो, अलिक संरक्षण गर्नुपर्छ भन्ने दिमाग कसैको छैन साला। यस्तो छ हालत। यस्तो राम्रै हो नि भवन त, संरक्षण गरे, यसो सफा गरे राम्रै छ नि भवन, तर के गर्नु कसैले चासै दिँदैन। भवनको हालत यस्तो छ। मलाई पहिलादेखि यहाँ छिर्नु मन थियो, तर किन हो किन पहिला पहिला आइँदैन थियो र आज यही भ्लगको मार्फत देखाउँ भनेर आएको मात्रै हो। भवन त यति राम्रो छ, यति राम्रो छ कोठाहरू, तर के गर्नु यस्तो फोहोर र दुर्गन्धित बनाएर राखेका छन्। मास्क लाएर पनि सास फेर्न गाह्रो भइरहेछ हौ यहाँ त। हट, त्यही भएर नामै यसको अहिले भूत बङ्गला आएको छ। यो सब ट्यापेहरूको गजडीहरूको अड्डा भएको छ अहिले। पुलिस प्रशासनले पनि केही गर्नु सक्दैन, अब राति राति आएर खाइहाल्छ केटाहरूले, के गर्नु होइन। गाउँघरको केटाहरू सेक्री सेक्री आउँछन्, खान्छन्। यस्तो रहेको छ हाम्रो चन्द्र शमशेरको पालाको घरको दृश्य, देख्न सक्नुहुन्छ। राम्रोसँग हेर्नु ल। पनि यसको माथिल्लो तलाको दृश्य देखाउँ भनेको, माथि चाहिँ चढ्न अलिक गाह्रो भयो कि। पहिलाको पहिलाको सिँढीहरू भाँचेर फ्यालिसकेछन् इँटा चोरहरूले, के भन्नु अब। पहिला पहिला यहीँको इँटा चोरेर 2 रुपियाँ गोटा बेच्थे हामी सानो हुँदा, हामीलाई थाहा छ। के गर्नु अब, यस्तै छ दृश्य। हाम्रो फतेपुर राम्रो फतेपुर भन्दा पनि लाजा मर्दो भयो यो अहिलेको भिडियोले चाहिँ गर्दा। यस्तो दुर्गन्धित बनाएर राख्न त सुहाउँदैन नि। वडा कार्यालयले यसमा केही आफ्नो ध्यान पुऱ्याउनु पर्यो है। नारायण आचार्यज्यू, हजुरबुवा, अलिक ध्यान दिउँ है यसमा चाहिँ। यति चाहिँ ग्यारेन्टी दिन्छु कि यो माथिल्लो तलामा चढेर मैले भिडियो बनाएँ भने नि सब तर्सिन्छ के, सिरिन्ज अरू के के भन्नु अब, लाजै मर्दो सामानहरू पनि हुन्छ। सब गजडीहरूको अड्डा हो यो, खास गरी भन्नुपर्दा है। यो चाहिँ अब फतेपुरको तरकारी सब्जी मन्डी, के भन्नु अब सब्जी मन्डी त हो नि त नि। बस पार्कको छेउमा दामीसँगले बनाएको सब्जी मन्डी। यो चाहिँ हाम्रो ब्याडमिन्टन क्लब सप्तकोशी नगरपालिकाले बनाएको। अनि हाम्रो पुलिस चौकी चाहिँ यहीँनिर छ कि यही हो कि, तर पनि खै केही ध्यानै दिएनन्, गाह्रो छ हौ। अब हामी भ्लगको अन्त्यतिर आउँदैछौँ। लामो भ्लग आजकल सबैले कसैले मन पराउँदैनन्। कमसेकम भिडियो हेरेपछि पुरा हेरिदिनु होला, साथ सहयोग गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला भिडियो मन पऱ्यो। यस्तै यस्तै ठाउँमा गएर अब भ्लगहरू बनाउने चाहना छ मेरो, तर सपोर्टरहरू चाहिँ मलाई पनि चाहियो। सपोर्टरहरू नभएपछि मेरो पनि मनले मान्दैन भ्लग बनाउन। त्यही भएर आशा गर्छु भिडियो हेर्ने जतिले सबै पुरा हेरिदिनु होला र मेरो भ्लगलाई मन पराउनेहरूले सब्सक्राइब पनि गरिदिनु होला है। रिमोट बनाउन आएको गीतले आकर्षित गरे तरिकाले यहाँ कराएर केही हुँदैन दाजु, काठमाडौँ जाऊ नो ब्याक भन्नको लागि यहाँ कराएर केही हुनेवाला छैन दाजु। भ्यागु त जति उफ्रे पनि पाखामै हो भन्ने।